संघीय संसदका दुवै सदन तथा विभिन्न संसदीय समितिहरूमा सरकारको तर्फबाट व्यक्त गरिएका आश्वासनको कार्यान्वयन अनुगमनका लागि यस समितिले खेल्दै आएको भूमिकाले कार्यपालिका र अन्तर्गतका निकायलाई थप उत्तरदायी र जवाबदेही बनाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ र विकास गर्ने मेरो विश्वास रहेको छ। प्रधानमन्त्रीका रूपमा मैले संघीय संसदमा व्यक्त गरेका अभिव्यक्तिहरूलाई आश्वासनका अर्थमा भन्दा पनि मैले लिँदा चाहिँ यसलाई आश्वासन मात्रै होइन, एउटा सङ्कल्पको रूपमा मैले लिएको छु। मैले विश्वासको मत लिने क्रममा म सिंहदरबारमा फोटो झुन्ड्याउन या नाम लेखाउन मात्रै उपस्थित नभएको, बरु सङ्कल्प बोकेर आएको उल्लेख पनि गरेको थिएँ। त्यस अर्थमा संघीय संसदमा अभिव्यक्त गरेका विषयहरू आश्वासन मात्र नभएर सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्न लिइएका र गरिएका सङ्कल्पहरू हुन् भनेर म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। सरकारको नेतृत्वसँगै हाम्रो सामु कैयौँ चुनौतीहरू रहेका थिए। अर्थतन्त्रका बाह्य र आन्तरिक क्षेत्रमा परेको दबावले समष्टिगत आर्थिक सूचकाङ्क कमजोर हुँदा अर्थतन्त्र निकै नै ठुलो चापमा थियो र चलायमान हुन सकेको थिएन। यो मान्य सदस्यहरूलाई राम्रै अवगत भएको कुराहरू हो। सार्वजनिक सेवा प्रवाह झन्झटिलो र नागरिकको सहज पहुँचमा पुग्न धेरै कठिनाई थियो। सङ्घीयता कार्यान्वयनमा तीन तहको कार्य जिम्मेवारी कैयौँ अस्पष्टताहरू कायमै रहेका थिए। सहकारी, लघुवित्त, नागरिकता, रासायनिक मल, सामाजिक न्याय तथा सार्वजनिक सेवा प्रवाह लगायतका क्षेत्रमा समस्याहरू विद्यमान थिए। यी र यस्ता यावत समस्या बीच नै मैले सरकारको नेतृत्व लिएको थिएँ र सम्मानित संसद समक्ष यी समस्या र चुनौती हल गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। मैले संघीय संसदमा गत पौष 26 गते विश्वासको मत लिने क्रममा सुशासन, भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्र चलायमान बनाउने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने, शैक्षिक सुधार, नागरिकता समस्या समाधान, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुनी सुधार, विकास आयोजनाहरूको प्रभावकारी कार्यान्वयन तथा अनुगमन लगायतका विषयमा सरकारका प्रतिबद्धता मैले विशेष रूपले उल्लेख गरेको थिएँ। उक्त सम्बोधनमा उल्लेख भएका विषय कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले माइलस्टोन, समय सीमा र जिम्मेवार निकाय समेत तोकेर एकीकृत कार्यान्वयन योजना तयार गरी कार्यान्वयनमा ल्याइएको म जानकारी गराउन चाहन्छु। साथै मासिक रिपोर्ट कार्ड मार्फत यी विषयहरूको अनुगमन भइरहेको जानकारी पनि म समितिका सबै मान्य सदस्यहरूलाई गराउन चाहन्छु। मान्य सभापतिज्यू, सङ्घीयता सुदृढीकरणका बारेमा अहिले तहगत अधिकार क्षेत्रमा स्पष्टता ल्याउन तथा अन्तरतह समन्वयलाई प्रभावकारी बनाउन ठोस पहल अगाडि बढाइएको छ। पहिलो पटक मेरो अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदका दुईटा बैठक सम्पन्न भई कार्य विस्तृतीकरण, राजस्व बाँडफाँड तथा संरचनामा देखिएको दोहोरोपना लगायतका अस्पष्टता र समस्या हल गर्न नीतिगत सुधारको प्रक्रिया अन्तिम चरणमा छ। मान्य सदस्यहरूलाई पक्कै जानकारी होला, योभन्दा पहिला राष्ट्रिय समन्वय परिषद जो तीन तहको समन्वयको निम्ति एउटा अपरिहार्य संयन्त्र हो, त्यसको बैठक बस्न सकेको थिएन। तर मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा पहिलो पटक पोखरामा र दोस्रो पटक काठमाडौँमा राष्ट्रिय समन्वय परिषदको बैठक बसेर कार्य विस्तृतीकरण परिमार्जनसँग सम्बन्धित विषयलाई अन्तिम चरणमा पुर्याइएको छ। तीन तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरणको आधार तथा मापदण्ड निर्धारण गर्ने उद्देश्यले आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 निर्देशिका कार्यान्वयनमा ल्याइएको छ। यसै गरी राष्ट्रिय विकास समस्या समाधान समिति, विभिन्न विषयगत समितिका बैठकहरू समेत सम्पन्न भई सङ्घीयता कार्यान्वयनका लागि विद्यमान समस्याहरू हल गर्ने ठोस पहलहरू भइरहेका छन्। नेपालको संविधानमा उल्लेखित मौलिक हक कार्यान्वयन गर्न 117वटा ऐनहरू पहिचान गरिएकोमा प्राथमिकता क्रम निर्धारण गरी विधेयक तर्जुमा भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसमध्ये सङ्घीय शिक्षा विधेयक र सङ्घीय निजामती सेवा विधेयक सम्मानित प्रतिनिधि सभामा दर्ता भएको छ। बडो धेरै मेहनतपछि र धेरै ठुलो छलफलपछि ती दर्ता भएका छन्। सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेको सङ्घीय प्रहरी सम्बन्धी विधेयक तर्जुमाको अन्तिम चरणमा छ भने प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनको अन्तिम चरणमा रहेको जानकारी पनि म गराउन चाहन्छु। सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता वृद्धिका लागि आवश्यक सार्वजनिक खरिद ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सम्बन्धी ऐन, भूमि लगायतका सम्बन्धित ऐनमा संशोधनको कार्य पनि अन्तिम चरणमा रहेको जानकारी पनि म गराउन चाहन्छु। यस अवधिमा अर्थतन्त्रमा सुधारका केही सङ्केत देखिएको कुरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। सङ्घीय संसदमा चलेका छलफलका क्रममा मान्य सदस्यहरूले व्यक्त गरेको चासो र धारणा सम्बोधन गर्न सरकार निरन्तर प्रयत्नशील रहँदै आएको छ। बाह्य क्षेत्र हालसम्मकै मजबुत अवस्थामा रहेको छ। सार्वजनिक वित्तको क्षेत्रमा समेत सुधार भएको छ। राजस्व परिचालन वृद्धि भइरहेको छ भने पुँजीगत खर्च वृद्धि गर्न प्रयासहरू अझ जोड दिएर अगाडि बढाइएको छ। मौद्रिक तथा वित्तीय क्षेत्र सबल छ, तैपनि अर्थतन्त्रलाई अझ चलायमान बनाउँदै समष्टिगत परिसूचकहरूमा सुधार गरी अर्थतन्त्रको पुनरुत्थान गर्ने दिशामा सरकारका प्रयासहरू केन्द्रित रहेका छन्। मैले संसदमा नीति योजना एवं बजेट तर्जुमा प्रक्रियामा नै आमूल रूपान्तरण गर्न प्रतिबद्धता व्यक्त गरे अनुरूप आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा संशोधन गरेर नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि परिवर्तन गरिएको छ। साथै आगामी वर्षको नीति कार्यक्रम र वार्षिक बजेटलाई वस्तुपरक र कार्यान्वयन योग्य बनाउँदै उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा केन्द्रित गर्ने तयारी भइ नै रहेको छ। यसैगरी लघुवित्त पीडित जनताका समस्या समाधानका लागि लघुवित्त पीडित सङ्घर्ष समितिसँग भएको सहमति कार्यान्वयनको प्रक्रियामा रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न गठित कार्यदलले दिएका सुझावका आधारमा वित्तीय सहकारीको नियमन गर्न विशिष्टीकृत संस्था स्थापना गर्ने तथा सहकारी कर्जा सुरक्षण कोष स्थापना गर्ने कार्य प्रारम्भ भइसकेको छ। मान्य सभापतिज्यू, सार्वजनिक सेवा प्रवाहमा सुधारका सम्बन्धमा लाइन मुक्त देश बनाउने सङ्कल्प अनुरूप विभिन्न सेवा प्रवाहका प्रणालीहरूबीच अन्तर आबद्धता, जनशक्ति व्यवस्थापन, सेवा विस्तारका क्षेत्रमा गरिएका सुधारले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नो अब्जेक्सन लेटर लगायतका सेवा लिन अहिले धेरै नै सहज भएको छ। संसदमा व्यक्त प्रतिबद्धता अनुरूप रासायनिक मलको आपूर्ति सुनिश्चित गरी वितरण प्रणालीमा पनि सुधार गरिएको छ। गत शैक्षिक वर्षदेखि इतिहासमा नै पहिलो पटक विद्यार्थीले भर्नासँगै पाठ्यपुस्तक पाएका र यस वर्ष पनि समयमा नै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने कार्य प्रारम्भ भइ नै सकेको छ। उखु किसानको बक्यौता रकम भुक्तानी गरिएको छ भने दुग्ध किसानको बाँकी रकम भुक्तानी दिने कार्य सुरु भइसकेको छ। सेवा प्रवाहमा नागरिक गुनासोलाई प्रभावकारी रूपमा सम्बोधन गर्न हेलो सरकारलाई 24 घण्टा सञ्चालनमा ल्याइएको छ। सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूतिका लागि सरकारी सेवामा टाइम कार्ड अभ्यास ल्याइएको र यसलाई सबै जिल्लामा क्रमशः विस्तार गरिँदैछ। विकास आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न आवश्यक सहजीकरण गर्दै स्थलगत र भर्चुअल अनुगमन संयन्त्रको विकास र अभ्यास भइ नै रहेको छ। कार्य सम्पन्न भइसकेका निर्माण कार्यहरूको भुक्तानी दिने काम पनि अगाडि बढेको छ। नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता गर्ने हाम्रो प्रतिबद्धता कार्यान्वयन भएको छ। विदेशमा रहेका नेपालीहरूलाई समेत मतदानको अधिकार सुनिश्चित गर्न कानुनी व्यवस्थाका लागि मसौदा तर्जुमा भइरहेको छ। सुधार आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यतामा रही प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई उत्कृष्ट निकायका रूपमा विकास गर्ने प्रतिबद्धता कार्यान्वयनमा आइरहेको छ। तदनुरूप सङ्गठन पुनर्संरचना गरी करिब 68वटा दरबन्दी कटौती गरिएको छ। सुशासन सरकारको पहिलो प्राथमिकता रहेको कुरा मैले सम्मानित सदनमा व्यक्त गर्दै आएको छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति सरकारले लिएको छ र यो अवधिमा भुटानी शरणार्थी, सुन तस्करी, ललिता निवास, बाँसबारी जग्गा प्रकरण लगायतका विषयहरूमा सरकारले गम्भीर अनुसन्धान अगाडि बढाएको र नतिजा समेत देखिने गरी आएको कुरा प्रष्ट छ। भूमिहीन, सुकुम्बासी, सोबासी लगायतका समस्या समाधानका लागि निवेदन सङ्कलन र तथ्याङ्क प्रविष्टि लगायत क्षेत्रगत तयारी करिब सम्पन्न भएको छ। जग्गा धनी प्रमाणपत्र वितरणका लागि भूमि सम्बन्धी तथा वन सम्बन्धी ऐनमा केही संशोधन आवश्यक देखिएकोले यी कानुनमा सुधारका लागि संशोधन भई संशोधन पेश गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। मैले सार्वजनिक रूपमा पनि र सम्मानित सदनमा पनि चाहिँ पहिल्यै भनेको थिएँ, म अध्यादेश मार्फत ऐन संशोधन गरेर भए पनि भूमि र वन ऐनमा देखा परेको विरोधाभास समाधान गर्ने मैले जमर्को गरेको थिएँ, तर त्यसमा राम्रोसँग राजनैतिक समझदारी हुन नसक्दा र अनि अब सदन सुरु गर्नुपर्ने भएको हुनाले अध्यादेश आवश्यक भएन। अब नियमित प्रक्रियाबाट नै भूमि ऐन पनि वन ऐन पनि संशोधन गरेर विकास निर्माणका काम अगाडि बढाउन जहाँ जहाँ कन्ट्रोभर्सी, जहाँ जहाँ विरोधाभास देखिएको छ त्यसलाई समाधान गरिँदैछ। जग्गा धनी प्रमाणपत्र वितरणका लागि भूमि सम्बन्धी तथा वन सम्बन्धी ऐनमा केही संशोधन आवश्यक देखिएकोले कानुनमा सुधारका लागि संशोधन भई संसदमा पेश गर्ने कार्य पनि अन्तिम चरणमा छ। सामाजिक न्यायका क्षेत्रमा मान्य सदस्यहरूले सङ्घीय संसदमा उठाएका कतिपय विषयहरूको निरूपण गरिएको छ। मिटर ब्याज पीडित जनताले न्यायको महसुस गर्दै गएका छन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने विषयमा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सम्मानित सदनमा दर्ता भएको मान्य सदस्यहरूलाई अवगत नै छ। त्यसमा सर्वसम्मत होस् भन्ने उद्देश्यका साथ सरकारको तर्फबाट पहल भइरहेको छ र मलाई विश्वास छ अब छिट्टै नै त्यो हामीले राष्ट्रिय सहमतिको आधारमा त्यसलाई टुङ्ग्याउँछौँ भन्ने मेरो विश्वास छ। विपद व्यवस्थापनसँग सम्बन्धित सरकारले गरेका प्रतिबद्धताहरू पुरा हुने क्रममा छन्। खास गरी dengue, lumpy skin, bird flu लगायतका महामारीजन्य प्रकोपको कुशलतापूर्वक व्यवस्थापन गरिएको छ। बझाङ र जाजरकोटको भूकम्पमा सरकारले उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा उदाहरणीय पहल गरेको विदितै छ। पुनर्निर्माणका बाँकी कामहरू समयमा नै सम्पन्न गर्ने सुनिश्चित गरिएको छ र क्याबिनेटबाट त्यससँग सम्बन्धित कार्यविधि पारित भई कार्यान्वयनको चरणमा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। मान्य सभापतिज्यू, संसदमा व्यक्त सम्बोधन या प्रतिबद्धता अनुरूप भए गरेका कामहरूको सबै फेरिस्त प्रस्तुत गर्न सायद यहाँ सम्भव पनि छैन, त्यो धेरै लामो हुन्छ। मैले संक्षिप्तमा संसदमा सरकारले लिएको मार्गचित्र अनुरूप सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा संसदमा व्यक्त प्रतिबद्धता या आश्वासन अनुरूप भए गरेका केही कामहरू उल्लेख गरेँ। एउटा भन्नै पर्ने कुरा के छ भने संविधानको परिकल्पना तथा जनअपेक्षा अनुरूप हामीले व्यक्त गर्ने प्रतिबद्धता कार्यान्वयनमा लैजाने क्रममा अझै पनि केही चुनौती छन्। मैले सम्मानित संसदमा समेत उल्लेख गरे झैँ परम्परागत प्रकृतिका ऐन, कानुन, कार्यशैली, सोच तथा अभ्यासका कारण अपेक्षा र नतिजाबीच तादात्म्य कायम गर्न थप मेहनत आवश्यक छ भनेको छु। आश्वासनलाई आश्वासन मात्र होइन, अनुभूतिको तहमा परिणत गर्न हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्दछ भन्ने कुरामा मैले जोड दिँदै आएको छु। सरकारको नेतृत्वकर्ताका हैसियतले हाम्रा सम्पूर्ण प्रयासहरू त्यसै दिशामा केन्द्रित छन्। यसका लागि सम्मानित संसद तथा सार्वजनिक नीति तथा प्रत्यायोजन विधान समितिबाट निरन्तर सुझाव तथा निगरानी प्राप्त भइरहने अपेक्षासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मैले लामो व्याख्या गर्न त सम्भव छैन, तैपनि म संक्षिप्तमा यहाँहरूले उठाउनु भएको प्रश्नबारे आफ्नो जानकारी र बुझाइ राख्न चाहन्छु। रुग्ण उद्योगको बारेमा सोध्नुभयो। रुग्ण उद्योग सञ्चालनबारे सरकार गम्भीर रूपले अगाडि बढेको छ। त्यो हेटौँडा कागज कारखानादेखि के अरे हेटौँडा कपडा उद्योगदेखि, बुटोल धागो उद्योगदेखि, गोरखकाली रबर उद्योगदेखि, विराटनगर जुट मिलदेखि यी सबैको पनि सम्भावनाबारे छलफल भइरहेको छ। केही उद्योगहरूको सन्दर्भमा अलि ठोस रूपमा कार्यप्रगति भइ पनि राखेको छ, जस्तो कृषि औजार कारखाना या वीरगञ्ज चिनी कारखाना अनि जनकपुर चुरोट कारखाना जस्ताको बारेमा पनि हामी लगातार छलफलमा छौँ र केहीलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धताको साथ कामहरू भइराखेका छन्। म त्यो जानकारी गराउन चाहन्छु। अर्को चाहिँ अब यो कोशीको बारेमा कुरा राख्नु भएको छ। अब यसमा तटबन्धको विषयमा यो मेरो लागि अलि बढी चाहिँ संवेदनशील विषय पनि हो। म पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीको चाहिँ त्यो तटबन्ध चाहिँ फुटेर जे समस्या भोग्नु परेको थियो त्यसमा तटबन्धको विषयलाई त्यसपछि सरकारले गम्भीरतापूर्वक लिएको छ। अहिले पनि त्यसको बारेमा हामी अलिकति नयाँ सिराबाट जान पहल गर्दैछौँ। कोशी टप्पुकोसँग सम्बन्धित जग्गाको समस्या हल गर्न धेरै पटक धेरै आयोगहरू बने, तर पनि त्यो समस्याको थायी समाधान भएको छैन। अहिले हामीले त्यसलाई अन्तिम रूपमा भनेर एउटा आयोग बनाएका छौँ र यसको समाधान गर्नेतिर सरकार गम्भीर छ। अर्को यो सिँचाइ तराईमा गर्ने बारे अहिले अलग अलग त जस्तो भनौँ न चाहिँ यो सुनकोशी मरिन डाइभर्सनको कुरा या बबे डाइभर्सनको कुरा यो मार्फत हुन सक्ने सिँचाइको त एउटा कुरा भयो। आंशिक रूपमा पूर्वदेखि पश्चिमसम्म त्यस्ता सिँचाइ आयोजनाहरू अगाडि बढेका पनि छन्। यहाँ मान्य सदस्यले नै उठाउनुभयो रानी जमराको कुरादेखि यी सबै। तर यो पटक सरकारको ध्यान के छ भने रिभर लिङ्केज प्रोजेक्ट भनेर हाम्रा भएका सबै चाहिँ नदीहरूलाई एकअर्कासँग जोडेर सिँगै तराईमा सिँचाइ पनि हुन सक्ने, तराईको मरुभूमिकरणको अन्त्य पनि हुन सक्ने, जल पानीको चाहिँ राम्रो सदुपयोग पनि हुन सक्ने, अहिले अन्तर्राष्ट्रिय रूपमा पनि रिभर लिङ्केज प्रोजेक्टहरू भनेर ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढ्ने प्रचलन पनि आएको छ। त्यसको निम्ति प्रविधिको पनि विकास भएको छ। हाम्रो ध्यान त्यतापट्टि रहेको म जानकारी गराउन चाहन्छु मान्य सदस्यलाई। अब अर्को मान्य सदस्यले राख्नु भएको थियो भूमि सुधार अथवा हामीले अहिले भूमि आयोग मार्फत लाल पूर्जा वितरणको कुरा त गरिराखेका छौँ। के यो भूमि सुधारसँग सम्बन्धित लाल पूर्जा वितरण गरेर मात्रै समाजवादको आधार तयार हुन्छ त भन्ने प्रश्न धेरै ठुलो प्रश्न हो भन्ने मलाई लाग्छ। हामीले त्यसो त अब हाम्रो भूमिको चाहिँ जो स्थिति छ त्यसलाई हेर्दा भूमि सुधार र लाल पूर्जा वितरणले मात्रै समस्याको थायी समाधान त हुँदैन। त्यसमाथि समाजवाद निर्माणको निम्ति त हामीले नयाँ ढङ्गले सोच्नै पर्ने हुन्छ र भूमिहीन किसानहरूलाई आधुनिक मजदुर वर्गमा परिणत गर्ने गरी उद्योग व्यवसायमा नलगाउँदासम्म र जमिनको चक्लाबन्दी गरेर त्यहाँ सहकारीकरण नगर्दासम्म समाजवादको आधार तयार हुँदैन भन्ने कुरा सही हो। यतातिर हामी राजनीतिक तहमा पनि छलफल हामी सुरु गर्दैछौँ। सरकारले पनि प्रारम्भमा के गर्न सकिन्छ भन्ने बारेमा पनि हामी गम्भीर नै छौँ। तर तत्काल भने फेरि भूमिको समस्या समाधान गर्ने एउटा चाहिँ तत्कालको आवश्यकता त चाहिँ लाल पूर्जा वितरण पनि हुँदै हो, त्यो पनि अगाडि बढ्दैछ। तपाईँ यहाँहरूले थाहा पाइसक्नुभयो होला, भूमि आयोग पहिलाको विघटन गरिएको छ र नयाँ भूमि आयोग बनाउने प्रक्रिया सुरु भएको छ। अनि अरू यहाँले राख्नु भएको सेती लोकमार्गको कुरा, टिकापुर उरै ताक्लाकोटसम्मको बाटोको कुरा, यी सबै विषय अहिले आयोजनामा पार्दैछौँ हामी, त्यसलाई अगाडि बढाउन पहल हुँदैछ। महाकाली सिँचाइ आयोजनाको कुरा र दोधारा चाँदनीको कुरा मैले भारत भ्रमणमा जाँदाखेरि पनि सिँचाइ आयोजनासँग सम्बन्धित पनि खास गरी दोधारा चाँदनीमा र यतापट्टि महाकाली नदीको कुरा पनि हामीले छलफल गरेका छौँ। दोधारा चाँदनीको सुक्खा बन्दरगाहको कुरा त सहमति नै भएको छ। यी सबै विषयहरूलाई अहिले भर्खरै पनि भारतसँग यो सिँचाइमा पहिला भएका सहमति कार्यान्वयन गर्ने बारेमा सकारात्मक र परिणाममुखी छलफल चलिराखेको छ। अर्को चाहिँ यो संसदीय समितिमा जनशक्ति र बजेटको कुरा यहाँ मान्य सदस्यहरूले उठाउनु भयो। यो सभामुखले पनि, राष्ट्रिय सभाको अध्यक्षले पनि र सबैतिरबाट उठिराखेको छ र यो पटक संसदीय समितिको लागि सिँगै संसद सचिवालयको लागि पनि बजेट कमी हुन नदिनेतिर सरकार गम्भीर छ। म यो कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु। अर्को मान्य सदस्यले राख्नुभएको यो जनयुद्ध या बलिदान द्वन्द्व पीडितको समस्या, शान्ति सम्झौता के भइराखेको छ भनेर राख्नुभयो। यो विषय आफैमा धेरै गम्भीर र संवेदनशील विषय हुँदै हो र यसको समाधान गर्नको लागि हाम्रो विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढ्नुको हामीसँग कुनै विकल्प छैन। सैद्धान्तिक रूपमा राजनीतिक दलहरूको बीचमा यसमा कसैको विमति पनि छैन, तर पनि पुरै टुङ्गिन सकेको छैन। केही केही कामहरू त भइ नै राखेका छन्।
द्वन्द्व पीडितहरूको निम्ति चाहिँ कामहरू केही पनि भएनन् भन्ने त होइन। 5वटा विद्यालय शहीद प्रतिष्ठानबाट चलाइएको छ। हजारौँ चाहिँ शहीदका बेपत्ता योद्धाका छोराछोरीहरूलाई पढाउने व्यवस्था गरिएको छ। अहिले त थुप्रै डाक्टर इन्जिनियर पनि भएका छन्, त्यहाँबाट धेरैमा प्रतिस्पर्धामा खरो पनि उत्रेका छन् अनि उपचारको क्रम पनि चलि नै रहेको छ। यस्तो होइन कि सरकारले राज्यले उपचारको लागि केही पनि गरेन भन्ने कुरा पनि होइन, तर अहिले पछिल्लो चरणमा एउटा नयाँ कार्यविधिसहित पीडितहरू सबैलाई चाहिँ राहत दिने किसिमको कार्यविधि तयार अन्तिम चरणमा छ। अनि टिआरसी सम्बन्धी विधेयक पनि अन्तिम चरणमा नै छ। अहिले संसदीय उपसमितिबाट संसदीय समितिमा आइपुगेको छ र अब समितिबाट फुल हाउसमा लगेर त्यसलाई टुङ्ग्याउने अन्तिम तयारी भएको छ। र त्यो भएपछि अब हिजो जनयुद्धको क्रममा चाहिँ पीडित भएका सबै पक्ष, दुवै पक्ष या सबै पक्षले राहत पाउने, परिपूरण पाउने अन्तिम ठाउँ भनेको हाम्रो त्यही नै हो। त्यसलाई हामीले छिटोभन्दा छिटो टुङ्ग्याउनु छ। म यति भन्न चाहन्छु। काली गण्डकी तिनौँ डाइभर्सनको बारेमा, गौतम बुद्ध एयरपोर्टको बारेमा, केमिकल फर्टिलाइजरको बारेमा चाहिँ अब यो बजेटको बारेमा अर्को मान्य सदस्यले पनि राख्नुभएको छ। यो विषय अहिले चाहिँ छलफलमा मात्रै छ। काली गण्डकी तिनाउ डाइभर्सनको विषय, एयरपोर्ट चाहिँ बनाइएको छ, चलाउने बारेमा चाहिँ मैले भारत भ्रमणको बेलामा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्नको लागि भारत सरकारले केही सहयोग गर्नुपर्ने आवश्यकता छ। भारतीय भूमि पनि अलिकति प्रयोग गर्न पर्ने र त्यहाँबाट फेरि छिर्ने ठाउँ पनि दिनुपर्ने बारेमा गम्भीर छलफल चाहिँ भएको थियो। सैद्धान्तिक रूपले केही सहमति पनि भएको छ, तर अझै त्यसलाई अन्तिम निष्कर्षमा पुगेको छैन। हामीले कूटनैतिक तहबाट छलफल अगाडि बढाइरहेका छौँ। एउटा अर्को गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई सञ्चालन गर्नको लागि चीन सरकारसँग र श्रीलङ्काको सरकारसँग कुराकानी भइरहेको छ र सम्भवतः छिटै त्यहाँ नियमित उडानको व्यवस्था हुन्छ। चीनबाट र श्रीलङ्काबाट अब युरोपसँग हाम्रो केही समस्याहरू भएका छन्, त्यो समस्या समाधान गरेपछि त्यहाँबाट पनि आउन सक्ने स्थिति छ र एकपटक नियमित उडान चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा भएपछि त्यसको औचित्य पुष्टि हुन्छ भन्ने हाम्रो विश्वास छ। मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले त्यो एयरपोर्ट र पोखरा एयरपोर्ट दुइटैलाई सञ्चालन गर्नको लागि लगातार नै अन्तर्राष्ट्रिय स्तरमा र छिमेकीहरूसँग कुरा भएको छ र मलाई के आशा छ भने छिटै यो समस्याको समाधान हुन्छ र पोखरामा पनि अनि लुम्बिनीमा पनि नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था हुन्छ र त्यसले हामीले जे अपेक्षा गरेको त्यो समस्याको समाधान हुन्छ। र पोखरा एयरपोर्टको बारेमा चाहिँ कम्तीमा पनि त्यसलाई अलि बढी नै लोन भयो भन्ने चाहिँ हामी सबैलाई परेको छ र हामीले त्यसलाई 25% त ग्रान्टमा बदल्न सजिलै सकिन्छ भन्ने सुझावहरू आइरहेका छन्। सरकारको तर्फबाट सकियो भने पुरै नै त्यसलाई ग्रान्ट अनुदानमा बदल्ने कोसिस चाहिँ भइरहेको छ। त्यसो भयो भने नेपालीहरूको निम्ति त्यो निकै ठुलो खुसीको कुरा हुन सक्छ भनेर म चाहिँ लागिरहेको छु। मैले अहिले योभन्दा बढी भन्न नि हुँदैन, म लाइ नै राखेको छु। अब यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो मार्फत चाहिँ हामीले जनतालाई सकारात्मक सन्देश दिने कुराका सन्दर्भमा एउटा त संविधानले परिकल्पना गरे अनुसारका ऐनहरू समयमा नबन्दा र ऐन कार्यान्वयनको प्रक्रिया पनि ठिक ढङ्गले अगाडि नबढ्दा केही जटिलता भएका पक्कै पनि हुन्। मैले यसपटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि सङ्घीय निजामती ऐन अगाडि बढाउने कुरा अनि प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयन गर्ने कुरा र सङ्घीय प्रहरी ऐन ड्राफ्ट गर्ने र त्यसलाई अगाडि बढाउने कुराको प्रतिबद्धता सुरुदेखि व्यक्त गर्दै आएको थिएँ। ढिलो त भयो, यो हाम्रोमा तपाईहरुले भने जस्तो कतिपय ब्युरोक्रेटिक झन्झटहरू जटिलताहरू पनि छन्, तर पनि चाहिँ मैले अहिले गर्वको साथ मान्य सदस्यहरूलाई भन्न सक्ने कुरा के हुन्, सङ्घीय निजामती ऐन संविधान बनेको 8 वर्षपछि सदनमा प्रवेश भएको छ र अब त्यो केही परिमार्जनसहित पारित हुन्छ र त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको सन्दर्भमा एउटा महत्त्वपूर्ण भूमिका त्यसले खेल्छ र त्यो गुणात्मक हुन्छ। प्रदेश प्रहरी समायोजन ऐन संसदबाट पारित भएको 76मा हो। 4 वर्ष भइसक्यो, कार्यान्वयनको कुनै प्रक्रिया थिएन। यो पटक कार्यान्वयनको निम्ति समिति बनाएर अन्तिम चरणमा छ। प्रहरी समायोजन ऐन अब कार्यान्वयन हुन्छ। अनि त्यो कार्यान्वयन नहुनुको एउटा कारण के तर्क अघि सार्ने गरिएको थियो भने प्रदेश प्रहरी समायोजन ऐन त सदनले पारित गर्यो, तर सङ्घीय प्रहरी ऐन ड्राफ्टै भएको छैन। किनभने सङ्घीय प्रहरी ऐन र प्रदेश प्रहरी ऐनमा कन्ट्राडिक्सन पर्यो, विरोधाभास भयो भने भोलि समस्या आउँछ भन्ने कारणले पनि कार्यान्वयनमा जटिलता देखा परेको थियो। अहिले अब सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट भइसकेको छ। अब प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनको अन्तिम चरणमा छ। यो पनि हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूको निम्ति खुसीको कुरा हो। 8 वर्षपछि नै भए पनि यो चिजहरू अगाडि बढेको छ। यहाँहरूलाई थाहा छ, सङ्घीय शिक्षा ऐन पनि सदनमा छ। यद्यपि त्यो बारेमा असाध्यै धेरै चाहिँ संशोधनहरू, असाध्यै धेरै रिजर्भेसनहरू छन् हाम्रो शिक्षकहरूका, विद्यार्थीहरूका सबैका पनि, तर त्यसलाई पनि सम्बोधन गर्ने कोसिस भइरहेको छ। अनि महाकाली कोरिडोरको कुरा शुक्ला फाँटाको हुन त थुप्रै पटक आयोग बने, अहिले पनि फेरि आयोग बनेको छ। मलाई लाग्छ यो अन्तिम होस् भनेर कोसिस गरिँदैछ। अब मध्य पहाडी लोकमार्गको कुरा पनि उठाउनु भयो, त्यो त अब अगाडि बढी नै राखेको छ। मलाई खुसी के पनि छ भने म पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले नै प्रस्तावित गरेको हो मध्य पहाडी लोकमार्ग। अहिले त्यो अब प्रगति हुँदै गएर झन्डै झन्डै अब पुरा हुने चरणतिर अगाडि बढ्दैछ। मल कारखानाको कुरा धेरै वर्षदेखि चलेको छ, तर पनि फेरि भएको छैन। अहिले मेरो दुवै छिमेकीहरूले मल कारखाना बनाउन दुवैले रुचि देखाउनु भएको छ। हामीले नै अब एउटा प्लान बनाएर चाहिँ राम्रो किफायती जताबाट हुन्छ त्यताबाट मल कारखाना स्थापना गर्नेतिर नै हामी अगाडि बढ्दैछौँ। जे भए नि सरकारले पोहोर सालदेखि किसानलाई मलको हाहाकार हुन दिएको छैन र अहिले पनि मलको हाहाकार हुन दिइँदैन। मल कारखाना चाहिँ स्थापना गर्ने कुराले त अब केही वर्ष त लिन्छ, हामीले अहिले नै सुरु गरे पनि, तर किसानहरूलाई मलको चाहिँ सुविधा चाहिँ उपलब्ध गराउने र त्यस्तो सङ्कट हुन नदिनेतिर सरकार प्रतिबद्ध छ। अब भूकम्प पीडितको पुनर्निर्माणको, अब यो पटक भूकम्प पीडितहरू चाहे त्यो बझाङको कुरा होस् र मुख्यतः जाजरकोट र रुकुम सल्यान कुरा होस्, हामीले उद्धार र राहतमा चाहिँ त हामीले विश्वमा नै रेकर्ड रहने गरी काम गऱ्यौँ। यति छिटो र यो स्तरमा उद्धार र राहत चाहिँ प्राय यस्ता चाहिँ घटनाहरूमा हुने गर्दैन। त्यो चाहिँ हामीले उदाहरणीय भयो, संसारैले चाहिँ प्रशंसा गर्ने खालको भयो। र हामीले अस्थायी आवास निर्माण गर्ने कुरामा पनि हामीले निर्णय चाहिँ सरकारबाट गर्ने निर्णय त समयमै गऱ्यौँ र पहिलो किस्ता समयमा उपलब्ध पनि गराइयो, दोस्रो किस्ता पनि माथिबाट गयो तर तल पुगिसकेका छैन भन्ने कुरा चाहिँ आइरहेको छ र त्यसलाई हामीले अहिले दोस्रो किस्ता पनि सबै तल पुर्याउने भनेर निर्देशन जारी गरिसकिएको छ। अब पुग्छ र अस्थायी टहराको समस्या पनि मूलभूत रूपमा हल हुन्छ। अब रह्यो कुरा चाहिँ पुनर्निर्माण चाहिँ को कुरा चाहिँ त्यो विद्यालयदेखि अरू सबै अफिसहरू र घर निजी घरहरूको पुनर्निर्माणसँग सम्बन्धित कार्यविधि 2 महिना अगाडि नै मैले अलि जोडबलै गरेर प्रधानमन्त्रीको हैसियतले त्यो कार्यविधि पारित भइसकेको छ। तर त्यो कार्यविधि कहिले कानुनमा गएर के के भएर बस्छ, कहिले अर्थमा गएर बस्छ, कहिले के हुन्छ भनेर अलि ढिलो भएको हुनाले अहिले हामीले फेरि विशेष जोड गरेर त्यसलाई अब अन्तिम रूप दिने र चाहिँ त्यो कार्यविधि पठाइदिइसकेपछि पुनर्निर्माणको काम पनि अगाडि बढ्छ भन्ने सोचिएको छ। भूकम्पको बारेमा त्यही नै कुरा हो। अब सार्वजनिक खरिद ऐन, भूमि र वन ऐनसँग सम्बन्धित विषयहरू छिटोभन्दा छिटो चाहिँ संशोधन हुन पर्यो र ती विकास मैत्री बनाउनु पर्यो भन्ने कुरा छ। यहाँहरूलाई थाहा छ मान्य सदस्यहरू सबैलाई कि हामी अब यही महिनाको केही दिन केही हप्तापछि नेपालमा चाहिँ लगानी सम्मेलन गर्दैछौँ। लगानी सम्मेलन सफल पार्नको लागि यो सार्वजनिक खरिद ऐन लगायत त्यो लगानी मैत्री वातावरण बनाउन केही ऐनहरू संशोधन गर्नै पर्नेछ। आज बिहान मात्रै लगानी बोर्डको बैठक बस्यो।
र त्यो लगानी बोर्डको बैठकमा हामीले यी ऐनहरू, वन ऐन या भूमि ऐन या चाहिँ यो सार्वजनिक खरिद ऐन, जसले लगानी मैत्री होइन तिनले हर्डल क्रिएट गरेका छन्, अप्ठ्यारो बनाएका छन्, ती ऐन संशोधन गर्ने सुझावहरू त्यहाँबाट पनि आएको छ। र मैले के भनेको छु भने जरुरी पर्यो भने लगानी सम्मेलन अगाडि सायद अब केही दिनपछि सदन त हामीले समापन गर्नुपर्ने हुन्छ, यो विधेयक अधिवेशन र फेरि बजेट अधिवेशन सुरु गर्नुपर्ने हुन्छ। त्यो बिचमा चाहिँ अध्यादेश ल्याएर भए पनि हामी यी ऐन संशोधन गरेर अध्यादेश मार्फत ऐन संशोधन गरेर भए पनि लगानी सम्मेलनमा लगानी मैत्री वातावरण पनि बनाउने र हाम्रो भूमि र वनका कारणले जहाँ समस्या परेको छ त्यो समाधान पनि गर्ने ढङ्गले सुझावहरू आएको छ र मैले त्यसलाई गम्भीर रूपले लिएको पनि छु। अब अर्को चाहिँ मान्यहरूले राख्नुभएको छ प्रशासनको समस्या। अब यो धेरै ठुलो कुरा छ है, हामी यसमा पनि छलफल हामी गरी पनि राखेका छौँ र अहिले भर्खरै म क्याबिनेटको बैठकबाट यसमा आउँदैछु। यो समितिको बैठकमा क्याबिनेटमा पनि यो विषयमा हामीले गम्भीर रूपमा छलफल गरेका छौँ। किन सरकारले जुन तदारुकताका साथ विकास निर्माणका काम या अरू सेवा प्रवाहका कामहरू या अन्य ऐन निर्माणका कामहरू जति दृढताको साथ गर्न बल गरिराखेका छ, प्रशासन र कर्मचारीहरूमा त्यो जाँगर किन ल्याउन सकिया छैन? के कारणले कर्मचारीहरूलाई चाहिँ निर्णय लिनुभन्दा निर्णय नलिनु राम्रो लाग्न थाल्ने, अलिकति जोखिम उठाएर काम गर्नुभन्दा जोखिम नउठाएर चुप लाएर बस्न राम्रो लाग्ने, कलम चोप्नुभन्दा कलम नचोप्दाखेरि चाहिँ आफू सुरक्षित ठान्ने के कारणले भयो भन्ने बारेमा आज हामी क्याबिनेटमा पनि गम्भीर छलफल गरेका छौँ। यो कर्मचारीलाई दोष दिएर मात्रै पनि हुने कुरा छैन, यसमा धेरै चिजहरू एकैसाथ चाहिँ काम गरिराखेका छन्। हामीले राजनीतिक तहमा पनि यसको खोजी गर्नुपर्दछ, प्रशासनिक तहमा पनि यसको खोजी गर्नुपर्दछ र फेरि एउटा सबैको साझा सङ्कल्प र साझा धारणाको विकास नगरेसम्म चाहिँ अगाडि जान सकिँदैन। प्रधानमन्त्री र मन्त्रीले बल गर्ने, कर्मचारीले चाहिँ सहयोग नगर्ने, कर्मचारीले बल गर्ने, मन्त्री र प्रधानमन्त्री चाहिँ स्पिरिटमा नआउने हो भने त्यो दुवै अवस्थामा चाहिँ भने जस्तो परिणाम त निक्लिँदैन। कारण हामीले अहिले राजनीतिक तहमा पनि यसलाई अलिकति नयाँ ढङ्गले छलफल गर्न बल गर्दैछौँ र चाहिँ साथसाथै प्रशासनिक तहमा पनि कुरा गर्ने। आज मैले एउटा निर्णय आज क्याबिनेटबाट गराएको पनि छु कि अब सबै मन्त्रीहरूले प्रत्येक दिन गरेको कामको ब्रिफिङ प्रधानमन्त्रीलाई बेलुका गर्न पर्ने, गरेका कामहरूमध्ये कुन चाहिँ त्यो दिनको राम्रो र ठुलो काम गरियो त्यो ब्रिफिङ चाहिँ प्रधानमन्त्रीलाई प्रत्येक दिन गर्नुपर्ने भनेपछि त्यसले चाहिँ अब सबैलाई तताउँछ भन्ने मेरो विश्वास छ। सबै मन्त्रालयलाई, त्यसपछि सबै सचिवहरूलाई पनि, सबै कर्मचारीलाई पनि तताउँछ भन्ने मेरो विश्वास छ। हामी बल गर्दैछौँ। अर्को चाहिँ मान्य सदस्यहरूले राख्नुभएको दक्षिणको भूभागको सिँचाइको कुरा मैले अघि नै गरिसकेँ। राष्ट्रिय निकुञ्ज ऐन चाहिँ हामी राष्ट्रिय निकुञ्ज सम्बन्धी हामीलाई कैयौँ ऐनहरू यति पुराना भएका छन् कि तिनले आजको आवश्यकता पूर्ति गरेका छैनन्, त्यो पनि हामीले संशोधन गर्नुपर्ने छ। त्यसै गरिकन अब चाहिँ केही मान्य सदस्यहरूले चाहिँ हाम्रो जमिन, भारतसँगको हाम्रो जमिनको कुरा र त्यहाँ परेको समस्याको कुरालाई पनि गम्भीर ढङ्गले उठाउनु भएको छ। मैले भारत भ्रमणमा जाँदा भारतसँग भएको सिमानाको समस्याबारे पश्चिमदेखि पूर्वसम्मका पनि यसलाई समाधान गर्ने बारे गम्भीर ढङ्गले मैले विषय उठाएको पनि थिएँ। मान्य सदस्यहरूले पक्कै नोट गर्नुभएको होला, भारतीय प्रधानमन्त्रीले पनि अब यो सिमानाको समस्या संवादकै माध्यमबाट हल गरिन्छ भनेर सार्वजनिक प्रतिबद्धता पनि उहाँले व्यक्त चाहिँ गर्नुभएको छ। हामी त्यसलाई फलोअप गर्दै पनि छौँ र यो अलि सेन्सिटिभ समस्या भएको हुनाले यसलाई समाधान गर्नको लागि सबैतिरबाट वातावरण बनाउन सकारात्मक पहल गर्न जरुरी छ। सरकार त्यतातिर अगाडि बढी नै राखेको छ, मलाई विश्वास छ। मैले चाहिँ त्यहाँ भ्रमणमा जाँदा सिमानाका समस्याहरू को कुरा गर्दै गर्दा भारतीय प्रधानमन्त्रीले सिमानाका समस्या अरू देशसँग पनि थिए भारतका, तर संवादै गरेर हामीले समाधान गऱ्यौँ र नेपालसँगको पनि त्यसरी नै संवादै गरेर समस्या समाधान गर्नुपर्छ, संवादबाट समाधान गर्न नसकिने कुरै छैन भन्ने भएको थियो। अहिले पनि चाहिँ कूटनीतिक तहमा त्यही स्पिरिटमा छलफल भइरहेको छ र मलाई विश्वास छ बिस्तारै यो समस्यालाई हामीले थायी रूपले समाधानको उपाय खोज्न सक्छौँ। अब अर्को चाहिँ अब यो फोहोर मैला सम्बन्धी कुराहरू पनि राख्नुभयो, बञ्चरे डाँडाको कुरा। आज बिहान मैले अहिले भर्खरै भने लगानी बोर्डको पनि बैठक थियो। लगानी बोर्डको अध्यक्षको नाताले मैले त्यो बोर्डको बैठकमा काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी चाहिँ अहिलेको विज्ञान प्रविधिले विकास गरे अनुसारको व्यवस्थापन नगरिकन यसको थायी समाधान हुँदैन। आजभन्दा झन्डै 14 वर्ष अगाडिदेखि यहाँ त्यस्तो चाहिँ समग्र फोहोर मैला व्यवस्थापन परियोजना ठुलो एउटा गेम चेन्जर भन्छ नि, यो अहिलेसम्मकै ऊर्जा पनि त्यसैबाट हुने, अरू कामहरू पनि त्यसैबाट हुने व्यवस्थापन गर्ने भनेर नेप वेस्ट भन्ने कम्पनीसँग कुरा भएको रहेछ, सम्झौता पनि भएको रहेछ। तर फेरि काठमाडौँ महानगरपालिका लगायतका महानगर र नगरपालिकाहरूले फोहोर मैला व्यवस्थापनको जिम्मा त संविधान त स्थानीय तहलाई दिएको हुनाले हामीले गर्न पाउनुपर्छ भनेपछि त्यहाँ केही न केही समस्या भएको थियो। काठमाडौँ उपत्यकाको हकमा यो अलिकति विशिष्ट खालको स्थिति हो काठमाडौँ उपत्यकाको, तर पनि चाहिँ स्थानीय तहको सहयोग नभइकन यसलाई हामीले ठुलो स्केलमा समाधान गर्न गाह्रो पर्थ्यो। आजभन्दा केही समय अगाडि के अरे मेयर फोरम, यो नगरपालिकाको मेयर फोरमबाट जसमा काठमाडौँ महानगरपालिका पनि हस्ताक्षर गरेर अब यो फोहोर मैला व्यवस्थापनको काम सङ्घले नै लियोस् र पहिला भएको सम्झौता अनुसार नेप वेस्टलाई दियोस् भनेर उहाँहरूले लिखित दिएको हुनाले अब एउटा बाटो खुलेको छ। काठमाडौँको फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन सधैँ बन्चरे डाँडो सधैँ के के भनेर झमेला जो भएको छ त्यसलाई थायी रूपले समाधान गर्नको लागि ढोका खुलेको छ। आज लगानी बोर्डमा पनि मुख्य विषयको रूपमा फोहोर मैला व्यवस्थापनलाई नै बनाएर छलफल पनि भयो। अब एकचोटि सबै नगरपालिकाका प्रतिनिधिहरू अनि सहरी विकास मन्त्रालय, सङ्घीय मन्त्रालय, प्रधानमन्त्री कार्यालय एकैचोटि बैठक बसेर यसलाई अन्तिम टुङ्गो लगाउनेतिर सोचिँदैछ। त्यसकारण क्रमशः हामी अगाडि बढ्दैछौँ र चाहिँ केही सकारात्मक प्रगतिहरू र प्रवृत्तिहरू देखा पनि परेका छन् र अहिले हामीले फेरि यो नयाँ समीकरणसँगै पनि केही चिजहरू छोटै अवधिमा पनि राम्रा भएका पनि छन्। चाहे मिटर ब्याज पीडितहरूको समस्या जो सडकमा देखिया थियो त्यो, लघुवित्त पीडितहरूको समस्या जो सडकमा देखिया थियो त्यो, या सहकारीसँग सम्बन्धित समस्या त्यसलाई वार्ताबाट हल गर्ने भनेर त्यसलाई समाधान गरिएको छ। अहिले जे भयो भने काठमाडौँका सडकहरू चाहिँ खुला भएका छन्, त्यहाँ अहिले अब त्यस्तो खालको समस्या र अवरोध छैन। यो अहिले चाहिँ हामीले गरेको पहलकै कारणले यस्तो भएको छ। तर फेरि पनि अब हामी सबैले एकताबद्ध भएर यो परिस्थितिलाई सकारात्मक दिशातिर लैजान जरुरी छ। मेरो चाहिँ प्रधानमन्त्रीको हैसियतले यो पटक जोड चाहिँ अब नीति कार्यक्रम र बजेट यो पटक चाहिँ हामीले नयाँ प्रकृतिको र नयाँ प्रक्रियाबाट त्यो चाहिँ बढी लोकप्रिय पनि जनमुखी पनि, ए यो बन्द भयो, सुन्न त मेरो सुनिराखेकै छ, लोकप्रिय पनि अब जनमुखी बनाउने, परिणाममुखी बनाउने, उत्पादन, उत्पादकत्व र रोजगारी सृष्टि गर्ने कुरालाई विशेष जोड दिने ढङ्गले लाने भनेर मैले अर्थ मन्त्रालयलाई पनि योजना आयोगलाई पनि चाहिँ निर्देशन गरि नै सकेको छु। यो पटक महिलाहरूको निम्ति एउटा विशेष प्याकेज चाहिँ हामीले दिनुपर्छ भन्नेतिरबाट निर्देशन भएको छ। मलाई विश्वास छ यसले आम नेपाली महिलाहरूलाई, त्यसै गरिकन दलितहरूलाई अनि कर्णाली र मधेसको जनताको लागि पनि केही न केही प्याकेज हामीले विशेष रूपले ल्याउनुपर्छ भनेर तयारी गरेका छौँ। यद्यपि अर्थतन्त्रमा दबाब छ, सबैले बुझेको कुरा छ, तर फेरि पनि हाम्रो चाहिँ जोड चाहिँ केमा छ भने यो पटकको नीति कार्यक्रम र बजेट पहिलाको भन्दा फरक खालको, पहिलाको भन्दा जनमुखी, पहिलाको भन्दा प्रगतिशील, परिणाममुखी बनाउनेतिर चाहिँ सरकारको ध्यान छ। अब फेरि पनि मान्य सदस्यहरूले थुप्रै जिज्ञासा राखेर सरकारलाई चाहिँ अलिकति यो नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा कहाँ फोकस गर्नु पर्दो रहेछ भनेर तपाईहरूले राखेका कुराहरूले मलाई मद्दत पुगेको महसुस गरेको छु।